हेलो, नमस्ते एन्ड गुड आफ्टरनुन। हामी चाहिँ सुसी ट्रेनिङ नेपालबाट सधैँ चाहिँ आज पनि हामी एउटा छोटो मिठो भिडियो लिएर हजुरहरूको सामु उपस्थित भएको छौँ। सो हजुरहरूले देख्न सक्नुहुन्छ, आज चाहिँ हाम्रो 2 मन्थको स्टुडेन्टहरूको चाहिँ फाइनल डे थियो र उहाँहरूले चाहिँ हामीसँग जोडिनु भएर जे जति पनि सिक्नुभयो 2 मन्थभित्र, त्यो चाहिँ आज चाहिँ उहाँहरूले सबै एकैचोटि बनाउनु भएको छ। र अब उहाँहरू हामीसँग जोडिनु भयो, उहाँहरूको आजबाट क्लास पनि सकिँदैछ, तर उहाँहरूको ओभरअल एक्सपिरियन्स चाहिँ कस्तो रह्यो त, हामीले जे मार्केटमा देखाएको छौँ त्यो उहाँहरूको एक्सपेक्टेसनहरू मिट भयो कि भएन, लाइक चाहिँ अब उहाँहरूको चाहिँ अनेस्ट रिभ्यू चाहिँ हजुरहरूले यसो सुनिदिनु होला है। सो यसको लागि चाहिँ म फर्स्ट अफ अल चाहिँ हाम्रो राजेन्द्रजी हुनुहुन्छ है। राजेन्द्रजीले पनि हामीसँग जोडेर 2 मन्थको कोर्स लिनुभएको थियो र आज चाहिँ उहाँको फाइनल डे हो। सो उहाँको ओभरअल एक्सपिरियन्स कस्तो रह्यो त्यो सेयर गरिदिनु हुन हाम्रो राजेन्द्रजीलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु।
Thank you, नमस्कार। अनि म चाहिँ नि धेरैचोटि मैले पनि एउटा विदेश जाने एउटा सोच बनाएको थिएँ। अनि त्यसको लागि चाहिँ नि मैले अनि काम चाहिँ नि एउटा केही न केही सिकेर जानुपर्छ भन्ने एउटा आभास भयो। अनि त्यस कारण मैले अनि अब सुसी चाहिँ नि अब विदेशतिर राम्रो हुन्छ भन्ने कुरा पनि भयो। अनि त्यसपछि मैले सुसीको लागि चाहिँ नि मैले धेरै ठाउँमा हेरेको थिएँ। अनि यो टिकटकतिर अनि त्यो फेसबुकतिर पनि मैले हेरिरहेको हुन्थेँ। अनि धेरै ठाउँमा म गएँ पनि, बुझ्नलाई पनि गएँ। अनि अन्तिममा मैले यो टिकटकबाट मैले थाहा पाएँ कि सुसी ट्रेनिङ नेपालमा मैले फलो पनि गरेँ। अनि त्यसपछि फलो गरेर म अनि त्यसपछि बुझ्नको लागि भनेर यहाँ आएँ। यहाँ आइसकेपछि अनि मैले अनि माथि गएर पुरा गरेँ। पुरा गरिसकेपछि अब उहाँहरूले अनि भन्नुभयो, अनि मैले जति ठाउँमा बुझेँ तर यहाँ बुझ्दाखेरि चाहिँ नि मलाई यहाँ सिक्न मन लाग्यो। त्यसकारण चाहिँ नि अनि मैले यहाँ एडमिसन गरेँ। अनि एडमिसन गरेको भोलिपल्टदेखि म क्लास जोइन पनि भएँ। र अनि म धन्यवाद भन्न चाहन्छु सुसी ट्रेनिङ नेपाललाई, किनभने उहाँहरूले जुन तरिकाबाट अनि जुन माध्यमबाट हामीलाई सिकाउनु भयो र अनि हुन त मैले एक महिनाको लागि मात्रै कोर्स गर्न पाएँ एउटा समयको अभावको कारणले गर्दाखेरि। तर म धेरै धन्यवाद भन्न चाहन्छु सुसी ट्रेनिङ नेपालको संस्थापकज्यूलाई अनि सम्पूर्ण टिचरहरूलाई म धन्यवाद भन्न चाहन्छु। र आउने कसैले केही एउटा सिक्न चाहनुहुन्छ भने पनि म सुसी ट्रेनिङ नेपालमा चाहिँ नि आएर सिक्नको लागि अनि आफ्नो एउटा स्किल बोकेर एउटा जानुहुनेछ, जानुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
ल, thank you, thank you, thank you राजेन्द्रजी है। त्यही हो, हाम्रो सुसी ट्रेनिङ नेपालको एउटा मिसन भनेको हाम्रो पनि कस्टमर सेटिस्फ्याक्सन नै हाम्रो मेन गोल हो। सो तपाईँहरूले सुनिहाल्नुभयो उहाँले दिनुभएको उहाँको एक्सपिरियन्स। सो यसै गरी हाम्रो अमिरजी हुनुहुन्छ है, उहाँको नि आज चाहिँ 2 मन्थको कोर्सको चाहिँ फाइनल डे हो। सो उहाँको एउटा अनेस्ट रिभ्यू सुनौँ नि त है। ल अमिरजी।
Thank you sir. मेरो नाम चाहिँ अमिर आले, म चाहिँ मेरो घर चाहिँ उता लमजुङ। मैले चाहिँ यहाँ सुसी ट्रेनिङ नेपालमा जोडिनुको लागि चाहिँ मैले चाहिँ सुरुमा चाहिँ यत्तिकै भिडियोहरू ऱ्यान्डम हेरिरहँदाखेरि मैले यहाँको भिडियोहरू देखिरहेँ अनि मैले फलो गर्नु थालेँ। मलाई बिस्तारै अलि स्किलहरू सिक्नु मन लाग्यो। अनि मैले सुसी नै सिक्ने अनि चाहेँ। अनि मैले यहाँ सुसी ट्रेनिङ नेपालमा बुझ्नु आएँ। अनि बुझेर चाहिँ मैले चाहिँ 3 मन्थको कोर्स लिएँ। मैले चाहिँ हट किचन र सुसी दुइटै सिकेँ हो। अहिले चाहिँ आज चाहिँ हाम्रो आज फाइनल भयो के अरे। अनि हामीलाई सुरुमा चाहिँ 1 मन्थमा सिकाउनु हुने हाम्रो निमा सरलाई मैले सम्झिन चाहेँ। उहाँ चाहिँ अहिले एब्रोड गइसक्नुभयो। अनि हाम्रो दिलीप सर, हाम्रो यसै गरी रोशन सर, हाम्रो सङ्गम सर, सबैले चाहिँ हामीलाई एकदम मिलेर चाहिँ उहाँहरूले एकदम राम्रो गाइड गरेर चाहिँ हामीले यतिको बनाउन सक्ने भयौँ। यदि तपाईँहरूले पनि एकदम स्किलहरू केही सिकेर बाहिरतिर जान मन छ भने, केही गर्नु मन छ भने चाहिँ, सुसीमै केही गर्नु मन छ भने चाहिँ तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ। यहाँ हाम्रो चाहिँ लोकेसन यहाँ कोटेश्वर बालकुमारीमा रहेको छ। तपाईँहरू चाहिँ यहाँ आएर बुझेर चाहिँ अनि तपाईँहरूले पनि सिकेर चाहिँ यतिको राम्रो सुसी चाहिँ बनाउन सक्नुहुन्छ। हस्, धन्यवाद।
ल ओके, thank you अमिरजी है, तपाईँको एउटा रिभ्यूको लागि। त्यही हो, अहिले म्याटर के गर्छ भन्दा म्याटर गर्छ होला सायद स्किल है। त्यसको लागि तपाईँहरू सुसी सिक्न सक्नुहुन्छ र त्यही हो, स्किल म्याटर गर्छ। ल यसै गरी हाम्रो नेक्स्टमा हुनुहुन्छ हाम्रो सन्तोषजी है। 2 मन्थको चाहिँ फाइनल डे हो। सो उहाँको एउटा एक्सपिरियन्स कस्तो रह्यो उहाँले पनि सेयर गर्दै हुनुहुन्छ।
नमस्ते सबैजनालाई। मेरो नाम सन्तोष देउवाल, घर चाहिँ मेरो कैलाली, यहाँ बस्ने चाहिँ भैँसीपाटी हो। विगत मैले अलिकति ट्रेनिङ लिने अथवा स्किल सिक्ने हिसाबले चाहिँ मैले 1-1.5 वर्ष रिसर्च गर्दै जाँदाखेरि बाहिर पनि साथीहरूलाई सोधेँ विदेशतिरको के रहेछ राम्रो भनेपछि सुसी रहेछ। सुसीको हिसाब कहाँ राम्रो सिकाउँदो रहेछ भनेपछि नेपालको नम्बर 1 एउटा ट्रेनिङ सेन्टर चाहिँ सर्च गर्दाखेरि सुसी ट्रेनिङ नेपाल रहेछ। मैले त्यसपछि हेरेर मैले झन्डै झन्डै एक वर्ष फलो गरेँ। समय अभावले मैले चाँडै आउन पाइएन। एक वर्षपछि म आएर 2 महिना अगाडि म यहाँ जोइन भएँ र अलिकति स्किल सिक्ने र क्वालिटी राम्रो कहाँ राम्रो हुन्छ भनेर यहाँ आएर त्यसपछि हेरेँ मैले। अनि यहाँ भएपछि म देखेँ पनि अनि एडमिसन लिएँ। 2 महिना अगाडि मैले जोइन गरेर क्लास पनि लिएँ। हाम्रो यहाँ विशेष म सङ्गम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ धेरै कुरामा मलाई हेल्प गर्नुभएको छ। प्लस एकदम होमली इन्भाइरोमेन्ट चाहिँ फिल गराउनु भयो उहाँले। प्लस हाम्रो रोशन सर अनि माथि हाम्रो राजीव सरहरूलाई धेरै धेरै धन्यवाद छ। अनि यतिको स्किल सिकेर विदेशमा पछि गएर यो सुसी एकदमै फेमस भएको कारणले गर्दा राम्रो अपर्च्युनिटी हुन्छ भनेर मैले चाहिँ यो सिकेको हो। यदि तपाईँहरूले पनि यस्तै स्किल सिकेर कोही आफ्नो करियरलाई अगाडि बढाउन चाहनुहुन्छ भने चाहिँ सुसी ट्रेनिङ नेपाललाई सम्झिनुहोला। यति भनेर म आफ्नो दुई कुरा शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
Thank you so much Santoshji for your kind word to Sushi Training Nepal है। त्यही हो, हाम्रो एउटा हामी चाहिँ नर्मली तपाईँहरूलाई welcome गर्ने, ट्रेनिङ गराउने र सर्टिफिकेट दिने मात्रै काम होइन। हामी चाहिँ तपाईँहरू नर्मली चाहिँ तपाईँहरूलाई as much as we can क्या, तपाईँहरूलाई चाहिँ हामी सकेसम्म चाहिँ धेरै कुरामा गाइड गर्ने गरिरहेकै पनि छौँ। सो एज सन्तोषजीले पनि भनिहाल्नुभयो। अब नेक्स्ट है हाम्रो ब्युटिफुल म्याम हेमा म्याम हुनुहुन्छ है। ल उहाँले पनि उहाँको दुई शब्द, मिठो दुई शब्द चाहिँ सेयर गर्न गइरहनु भएको छ है। ल म्याम।
हजुर, thank you sir. नमस्ते, मेरो नाम हेमा तिरुवा हो। मेरो घर चाहिँ सिन्धुली हो। म चाहिँ हाल यहाँ गौशालामा बस्छु। अनि मैले यो सुसी ट्रेनिङ चाहिँ कसरी सिक्ने भनेर थाहा पाउनलाई चाहिँ सुरुमा चाहिँ म विदेश जाने भन्ने एउटा सोच लिएको थिएँ। अनि तर विदेश अब कसरी जाने, अब के सिप सिकेर जाने भन्ने लागेको थियो। तर मलाई एउटा साथीले चाहिँ सुसी चाहिँ एकदम बेस्ट हुन्छ, अहिले विदेशमा एकदम पपुलर डिस भनेर नि चिनिन्छ। अनि एउटा साथीले चाहिँ सुसी ट्रेनिङ नेपाल भनेर उहाँले नै मलाई आइडीको लिङ्क पठाइदिनु भयो। अनि मैले चाहिँ रिसर्च गरेर हेर्दा चाहिँ एकदम राम्रो लाग्यो, एकदम सिकम सिकम लाग्ने भयो। अनि त्यसपछि म यहीँ आएर बुझेँ। अनि बुझिसकेपछि यहीँ आएर बुझेँ। अनि त्यसैको एक हप्ताभित्र मैले क्लास जोइन गरेँ। अनि सुरुमा हामीलाई सिकाउने निमा सर यहाँको सबै सर एकदम फ्रेन्डली हुनुहुन्छ, सिकाउने एकदम राम्रो सिकाउनुहुन्छ, क्वालिटी पनि एकदम राम्रो। अनि म चाहिँ 2 महिनामा मैले यति धेरै भेराइटी बनाउन सिकेँ। अनि कोही यदि सिक्न चाहनुहुन्छ भने आउनु, सुसी ट्रेनिङ नेपाललाई सम्झनु। यहाँको सिकाउने तरिकादेखि लगायत सबै राम्रो छ। हस्, thank you.
ल thank you so much Hema ma'am है। त्यही हो, हामीले बोल्नुभन्दा पनि हाम्रो स्टुडेन्टहरूले उहाँहरूको एक्सपिरियन्सको आधारमा चाहिँ उहाँहरूले अनेस्ट रिभ्यू दिइरहनु भएको छ। यदि हजुरहरू पनि चाहनुहुन्छ भने हाम्रो भिडियोभन्दा पनि एउटा गुगलमा रिभ्यूहरू चेक गर्नु होला। त्यो भनेको गुगल रिभ्यू भनेको चाहिँ एउटा हाम्रो मनमा जे छ, हामीले जे फिल गरे त्यही नै लेख्ने गरे हुन्छ र हजुरहरूले पनि गुगल रिभ्यूहरू पनि चेक गर्न सक्नुहुन्छ। सो यति भन्दै पूजा म्याम हुनुहुन्छ है। ल पूजा म्यामले पनि त्यही हो 2 मन्थको कोर्स लिनुभएको थियो हामीसँग। आज चाहिँ उहाँको पनि फाइनल डे नै हो। कस्तो रह्यो त उहाँको एक्सपिरियन्स होइन, एकछिन पूजा म्यामले सेयर गरिदिनुहुन्छ। ल पूजा म्याम।
धन्यवाद छ सङ्गम सरलाई।
Thank you.
नमस्ते, मेरो नाम चाहिँ पूजा शाक्य हो। म यता पाटनमा बस्छु। अनि सुरुमा चाहिँ के भयो भन्दाखेरि म अहिले चाहिँ बाहिर बाहिर जानलाई चाहिँ हेर्दै थिएँ होइन। अनि बाहिर जानलाई के चाहिँ राम्रो होला त, होटल लाइनमा के चाहिँ राम्रो होला त, अब कुक बन्न त बन्ने हो, तर कुन चाहिँ कुक बन्ने। अनि त्यसपछि म जस्ट टिकटकमा ऱ्यान्डमली हेरिरहेको थिएँ। अनि then I find कि सुसी ट्रेनिङ नेपालको एउटा एड आइरहेको रहेछ। एन्ड then मैले स्क्रोल गर्दै गएँ, हेर्दै गएँ, तर राम्रो लाग्यो। अनि उहाँ चाहिँ मेरो साथी सन्जिता, अनि उहाँ र म चाहिँ सँगै आएको हो। हामी सँगै नै पहिला बस्थ्यौँ।
अनि पछि यहाँ जोइन भयौँ। यहाँ जोइन गर्दै जाँदाखेरि चाहिँ मलाई रियलाइज भयो कि म ठिक ठाउँमै आएको रहेछु। यहाँको सिकाउने तरिका, यहाँ सरहरू अथवा म्यामहरू सबैजना एक्सट्रिमली गुड। उहाँले धेरै नै हेल्प गर्नुहुन्छ। यहाँको कटिङ अनि डेकोरेसन, यहाँको सिकाउने तरिकादेखि लिएर हाम्रो हाइजिन सबै नै उहाँले टोटली राम्रो नै सिकाउनु भएको छ। हजुर, मलाई लागिरहेको थिएन कि म यति धेरै सिक्न सक्छु होइन, यति राम्रो काम गर्न सक्छु भनेर चाहिँ। यदि तपाईँहरू पनि बाहिर जानलाई केही सिक्नुहुन्छ भने, बाहिर जान चाहनुहुन्छ भने चाहिँ अनि सुशी ट्रेनिङ नेपाललाई नै सम्झनु होला। धन्यवाद।
ल, ओके, त्यही हो, invest yourself in a right place क्या होइन। त्यही हो, तपाईँहरू आफ्नो आफ्नो लागि चाहिँ इन्भेस्ट गर्न चाहनुहुन्छ भने त्यो राइट प्लेसको लागि चाहिँ सुशी ट्रेनिङ नेपाल भिजिट गर्नु होला, त्यो भन्न चाहन्छु। Not just because कि म यहाँ काम गर्ने भएर मात्रै भनेको होइन, हाम्रो स्टुडेन्टहरूले चाहिँ दिनुभएको एउटा रिभ्यूहरू नै हजुरहरूले रियलाइज गर्न सक्नुहुन्छ। सो नेक्स्ट हुनुहुन्छ ल सन्जिता शाक्यजी पनि हुनुहुन्छ, उहाँ पनि भक्तपुरबाट आउनुहुन्छ। उहाँहरू त अझ अर्ली मर्निङ होला तपाईँहरू क्लास होइन, 6 बजेको उहाँ। हेर्नुहोस् त, तपाईँहरूले चाहनुभयो भने नथिङ will stop you क्या। उहाँहरूले सायद उहाँको के टाइम नमिलेर होला, उहाँहरू 6 बजेबाट 8 बजीसम्म क्लास लिइरहनु भएको छ। यति टाढाबाट भक्तपुरबाट आयो भने भनेपछि everything is depend on you है, तपाईँहरूमै डिपेन्ड गर्छ। तपाईँहरू चाहनुहुन्छ भने एभ्रिथिङ is possible हो। सो यही भन्दै उहाँको ओभरअल एक्सपिरियन्स कस्तो रह्यो त हामीसँग सुशी ट्रेनिङ नेपालमा सेयर गरिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद सङ्गम सरलाई। मेरो नाम चाहिँ सन्जिता शाक्य हो, म चाहिँ भक्तपुर बस्छु। अनि लाइक म यहाँ सुशी ट्रेनिङ नेपाल जोइन हुनु अगाडि चाहिँ मैले धेरै रिसर्च गरेको थिएँ। मेन कुरा चाहिँ मलाई जुन जापानिज कुजिनमा इन्ट्रेस्ट भएर चाहिँ म सुसी सिक्ने भनेर बसेको थिएँ। अनि लाइक ओभरअल मैले रिसर्च गर्दाखेरि चाहिँ सुशी ट्रेनिङ नेपाल चाहिँ लाइक सबै ठाउँबाट पोजिटिभ रिभ्यू पनि छ। लाइक जस्ट मैले 2 दिन मात्र फलो गरेको थिएँ यताउता सबै हेरेर, अनि सबै राम्रो एक्सपिरियन्स छ भनेर चाहिँ म बुझ्न आएको थिएँ। अनि बुझेर यहाँ हेर्दाखेरि चाहिँ सरहरू पनि एकदमै फ्रेन्डली हुनुहुन्छ। अनि लाइक फर्स्ट डेमा काउन्सिलिङ गर्नु भन्ने बित्तिकै नै लाइक it's good, म यहाँ जोइन गर्छु नै भनेर अनि आएँ। अनि लाइक मैले जोइन गरिसकेपछि चाहिँ थाहा भयो कि सरहरूले पनि एकदम like not strictly but as a friend treat गर्नुहुन्छ, हामीलाई एकदमै राम्रो सिकाउनुहुन्छ। जहाँनिर हाम्रो कमजोरी छ त्यहाँनिर चाहिँ उहाँले पुस गर्नुहुन्छ कि यहाँनिर बेटर हुनसक्छ, लाइक बटरिङ चाहिँ गर्नु हुँदैन उहाँहरूले। जहाँनिर रङ छ या जहाँनिर राम्रो छैन त्यहाँनिर नराम्रो नै भन्नुहुन्छ। अनि त्यसै गरी नै यति धेरै स्किल्सहरू सिक्यो। सो एकदमै खुसी छु सुशी ट्रेनिङ नेपालमा आएर। सो धन्यवाद, यति मात्र भन्न चाहन्छु।
ल, thank you. ल, सो अहिलेसम्म चाहिँ मेरो राइट ह्यान्ड साइडमा हुनुहुने हाम्रो सर म्यामहरूले चाहिँ उहाँहरूको कमेन्ट त सुनिहाल्यौँ है, हजुरहरूलाई कस्तो लागिरहेको छ। अब म जान्छु मेरो लेफ्ट ह्यान्ड साइडमा हुनुहुन्छ कुसुम म्यामजी है, उहाँ पनि टाढाबाट आउनुहुन्छ, लाइक बाइकमै 2 आवर्स जस्तो लाग्छ होला उहाँको। त्यति टाढाबाट आएर पनि उहाँले हामीसँग जोडिनु भएर चाहिँ सुसी सिकिरहनु भएको छ। सो आज चाहिँ उहाँको नि फाइनल डे हो, कस्तो रह्यो त हाम्रो एक्सपिरियन्स है हामीसँग, हामी बजारमा जे तपाईँहरूको लागि देखाइरहेको छु त्यही छ कि छैन? ल एउटा हजुरको चाहिँ अनेस्ट रिभ्यू चाहिँ सेयर गरिदिनु पऱ्यो Kusum ma'am.
Thank you Sangam sir. मेरो नाम चाहिँ कुसुम मगर, म चाहिँ हालै यता बुढानीकण्ठबाट म चाहिँ यता सुसी ट्रेनिङ नेपालमा आउनुभन्दा अगाडि चाहिँ 2-3 महिनादेखि रिसर्च गरेको थिएँ टिकटकमा। त्यसपछि टिकटकमा रिसर्च गर्दाखेरि यो सुसी ट्रेनिङ नेपाल देखियो। अनि त्यसपछि यता आएर बुझ्दाखेरि सबै एक्सपिरियन्सहरू राम्रै भयो। अनि म यहाँ आएर सिक्दाखेरि पनि सबै राम्रो छ, सरहरू पनि फ्रेन्डली नै हुनुहुन्छ। अनि हजुरहरूलाई पनि सिक्न मन लाग्छ भने हजुर पनि आउनु होला। धन्यवाद।
How fast. ल okay, thank you so much Kusum ma'am है। त्यही हो, अहिले अब केही स्किल सिक्न चाहनुहुन्छ भने छिटो छरितो है तपाईँहरूको लागि सुसी सिक्न पनि त्यस्तो टाइम लाग्दैन र सिकेपछि तपाईँहरूको जब अपर्च्युनिटीहरू पनि धेरै छ र स्टार्टिङ स्यालेरी पनि not bad, राम्रै हुन्छ है। सो त्यही हो, स्किल म्याटर गर्छ। त्यसैलाई अब मेरो लेफ्ट ह्यान्ड साइडमा हुनुहुन्छ विजयजी है, उहाँ पनि 3 मन्थको हो, उहाँको हट किचन पनि बाँकी छ। सो आज चाहिँ उहाँहरूको सुसीको चाहिँ फाइनल डे हो, उहाँको दुई शब्द मिठो हामी सुनौँ न त है। ल,
सम्पूर्णमा नमस्ते है, धन्यवाद छ सगुन सरलाई। अनि मैले पनि अब यो टिकटक मध्येबाट चाहिँ आएको खास गरेर। यहाँ चाहिँ सबभन्दा चाहिँ खुसी कुरा के छ भने चाहिँ हामीले प्र्याक्टिकल धेरै चाहिँ गर्छौँ होइन, धेरै बनाउँछौँ। अरू ठाउँभन्दा पनि यसो बुझ्दाखेरि यहाँ चाहिँ धेरै चाहिँ बनाउने एकदम फोकस गर्नुहुन्छ, जसमा हामीले दिनको 12-13 किसिमको चाहिँ रोलहरू बनाउँछौँ।
र त्यो रोल बनाउँदा आखिर आज चाहिँ हामी यो 2 महिनाको रनिङमा लास्टमा चाहिँ हामीले आज चाहिँ यो सबै कुराहरू बनाउन सफल भएको छौँ होइन। सबभन्दा खुसीको कुरा के छ भने चाहिँ यहाँ चाहिँ धेरै चाहिँ समय चाहिँ अलिकति सरहरूले हामीले फोकस गर्नुहुन्छ, म्याक्सिमम् 2-2.5 घन्टा हामीले चाहिँ सिक्ने मौका पाउँछौँ, त्यही नै हो। Thank you.
Thank you so much Vijayji. त्यही हो, नर्मली हामी चाहिँ एभ्री क्लास चाहिँ 2 आवर्सको हुन्छ भने तपाईँहरूले 2 आवरमा चाहिँ as much as you can है, तपाईँहरूले चाहन सक्नेसम्म चाहिँ प्र्याक्टिस गर्न पाउनुहुन्छ। किनभने हामी कुनै पनि चिज सिक्दा गइरहेको छ भने चाहिँ फर्स्ट अफ अल चाहिँ we need more practice, किनकि प्र्याक्टिस मेक पर्फेक्ट है। त्यही हो, हामी चाहिँ तपाईँहरूलाई 2 घन्टाको टाइममा चाहिँ धेरैभन्दा धेरै प्र्याक्टिस गराउँछौँ। र त्यही हो, म म्यामले नै भन्नुभयो हामी चाहिँ जे रङ हो त्यसलाई रङै भन्छौँ, लाइक किनभने तपाईँहरूको अगाडि राइट भनेर भोलि ठाउँमा गएर रङ हुनसक्छ। सो हामी चाहिँ जे छ त्यही भनेर नै तपाईँहरूलाई चाहिँ गाइड गरिरहेको हुन्छौँ। यति भन्दै हाम्रो मनोजजी पनि हुनुहुन्छ, उहाँको पनि आज चाहिँ फाइनल डे हो, कस्तो रह्यो त्यो एक्सपिरियन्स सेयर गरिदिनु होला मनोजजी।
धन्यवाद सङ्गम सरलाई। आज चाहिँ मेरो यहाँ थोरै स्वरको कारणले आवाजको कारणले गर्दा अलि राम्रोसँग भइरहेको छैन।
ओके, केही छैन, माइक क्लोज राखेर उता।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ मनोज खत्री हो। म चाहिँ सिन्धुपाल्चोक जिल्लाबाट आएको हुँ। मैले 2-3 महिना रिसर्च गर्दाखेरि चाहिँ यहाँ 2-3 महिना रिसर्च गर्दाखेरि चाहिँ अब धेरै ठाउँमा बुझेँ, आफू पनि गएँ। पछि आएर यहाँ सुसी ट्रेनिङ नेपालमा बुझ्दाखेरि चाहिँ अब मलाई राम्रो लाग्यो। यहाँको सरहरू पनि फ्रेन्डली हुनुहुन्छ। सरहरूले जे होस् मजाले टाइम दिनुहुन्छ, हामीले मजाले बनाउन पाउँछौँ। तपाईँहरू पनि आउनु होला सुसी सिक्न चाहनुहुन्छ भने। धन्यवाद।
ओके ओके, ल thank you sir, thank you so much है। ल अब हाम्रो यो ग्रुपको चाहिँ लास्ट हुनुहुन्छ हाम्रो शोभनजी है, उहाँले चाहिँ 3 मन्थकै सुसी है। हेर्नु त तपाईँहरू कति जे चाहनुहुन्छ तपाईँहरूको लागि यहाँ त्यही सबै सुविधा छ है। उहाँको चाहिँ 3 मन्थको मात्रै सुसी क्लास लिनुभयो, उहाँ कति प्यासनेट हुनुहुन्छ, उहाँ कति हङ्ग्री हुनुहुन्छ, हङ्ग्री टु लर्न हुनुहुन्छ क्या हाम्रो समनजी है। ल आज चाहिँ 3 मन्थको कोर्सको पनि फाइनल डे हो समनजीको। सो कस्तो रह्यो त ओभरअल एक्सपिरियन्स, छोटो मिठो एकदम सेयर गरिदिनु होला।
नमस्ते, मेरो नाम सावन लामा हो। म चाहिँ जनकपुरदेखि यहाँ चाहिँ सुसी म सिक्न आएको, युट्युबको थ्रुबाट आएको। यहाँनिर मैले 2 मन्थ चाहिँ कम्प्लिट भइसकेको थियो मेरो। उहाँ सर चाहिँ निमा सर हुनुहुन्थ्यो हामीलाई 2 मन्थ सिकाउने। उहाँ चाहिँ अहिले बाहिर जानु भइसक्यो। त्यसपछि हाम्रो सर चाहिँ सुमन सर हुनुहुन्छ, धेरै राम्रो हुनुहुन्छ, सबै सरहरू राम्रो हुनुहुन्छ। तपाईँहरू पनि आउनुहोस्, भिजिट गर्नुहोस् सुसी ट्रेनिङ नेपालमा। यहाँ सरहरू एकदमै फ्रेन्डली हुनुहुन्छ। Thank you.
Okay, thank you so much सबैजनालाई है, तपाईँहरूको यो मिठो दुई शब्द र अमूल्य टाइमको लागि है। त्यही हो, तपाईँहरूलाई अब मार्केटमा स्पेसली काठमाडौँमा धेरै छ सुसी ट्रेनिङ नेपालहरू है। एकचोटि जस्ट भिजिट गर्नु सुसी ट्रेनिङ नेपाल, तपाईँहरू जस्ट भिजिट गर्नुहोस्, किनभने तपाईँले आफूमा एउटा टाइम स्पेन्ड गर्न लागिरहनु भएको छ, मनी स्पेन्ड गर्न लागिरहनु भएको छ भने राइट प्लेस राइट टाइम गर्नु पऱ्यो है। त्यसको लागि एकचोटि बस भिजिट गर्नु सुसी ट्रेनिङ नेपाल। हाम्रोमा चाहिँ सुसी मात्र नभएर Japanese hot cuisine, bakery, barista, English class र अझ मेन कुरो चाहिँ हाम्रो चाहिँ we do job placement as well है। हामी चाहिँ जब प्लेसमेन्ट पनि गर्छौँ। हामी चाहिँ not just normally कि तपाईँहरूलाई ट्रेन गराएर सर्टिफिकेट दिएर पठाउने मात्र होइन, हामी चाहिँ तपाईँहरूको लागि चाहिँ जब प्लेसमेन्ट पनि गर्छौँ। र यदि हजुरहरू आउट अफ नेपाल हुनुहुन्छ भने हजुरहरूको लागि अनलाइन क्लासेसको पनि व्यवस्था छ, र यदि आउट अफ भ्याली हुनुहुन्छ भने हजुरहरूको लागि चाहिँ होस्टेलको पनि व्यवस्था छ। सो हामी चाहिँ तपाईँहरूको लागि एकदम लाइक तपाईँहरूको लागि चाहिँ फुल्ली के भन्छ समर्पित छौँ है। तपाईँहरू यदि सिक्न चाहिँ चाहनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ हामीले चाहिँ धेरैभन्दा धेरै अपर्च्युनिटीहरू चाहिँ हामीसँग छ। सो यही हो हाम्रो लोकेसन भनेको चाहिँ काठमाडौँ कोटेश्वर बालकुमारी पुलबाट थोरै भित्र आरटिएस कम्प्लेक्सको सेकेन्ड एन्ड थर्ड फ्लोरमा चाहिँ हाम्रो लोकेसन छ। अनि फर मोर डिटेल हजुरहरूले हाम्रो बायोमा रहेको नम्बरमा पनि वाट्सएप गर्न सक्नुहुन्छ। हामी चाहिँ हजुरहरूलाई इमिडिएटली फलोअप गर्नेछौँ फर मोर डिटेल। सो यति भन्दै आज यो 2 मन्थको जर्नी चाहिँ हाम्रो सर म्यामहरूसँग चाहिँ सकिँदैछ। त्यही हो, सधैँभरि ट्रेनिङ मात्रै गरेर पनि भएन है, एक न एक दिन त सकिनै पर्छ। त्यही हो, अब तपाईँहरूको लागि के भन्नु, भोलिको दिन उज्जवल रहोस्, चाँडै सुसी सेफ भएर चाहिँ भएको हेर्न पाऊँ। बस एउटा तपाईँहरू सुसी सेफ हुनु नै हाम्रो मेन गोल हो क्या, अरू केही पनि चाहिँदैन। सर म्याम तपाईँहरू चाहिँ सुसी सेफ भएर एउटा फोटो मात्रै पठाइदिनु भयो भने पनि हामी धेरै खुसी हुनेछौँ। यही छ हाम्रो तपाईँहरूको लागि एउटा बेस्ट विसेस। र यदि तपाईँहरूलाई केही पनि कहिले पनि केही हेल्प चाहियो भने तपाईँहरूले हाम्रो सम्झन सक्नुहुन्छ है। त्यसको लागि सुसी ट्रेनिङ नेपाल चाहिँ अलवेज रेडी फर that है, हामी चाहिँ तपाईँहरूको लागि रेडी छौँ। सो यति भन्दै के भन्नु, अब thank you भन्नु होइन, सबैजनालाई बाई बाई गरिदिउँ एकचोटि, हुन्छ? रेडी 1 2 ल बाई बाई ल।